Hello everyone, welcome to the NEB Pro. This is the new lecture. यदि नयाँ हुने साथीहरूलाई सबैलाई मैले welcome गरि नै हालेँ हैन। अब हाम्रो आज चाहिँ हामी अर्को नयाँ लेक्चरमा important formula of volumetric analysis with numerical हेर्दैछौँ। फर्मुला पनि म तपाईहरुलाई सबैलाई प्रोपरली नै दिनेछु। यहाँ हेरौँ है, इक्विभ्यालेन्ट वेटको यो छ हैन, यो अगाडिको लेक्चरमा मैले एक्सप्लेन गरेको छु। पर्सेन्टेजको पनि मैले प्रोपरली एक्सप्लेन गरेको छु। नयाँ हुने साथीहरूले स्क्रिनसट लिँदा भइहाल्यो, it is free हैन। अनि त्यस्तै गरेर अर्को भनेको अर्को हाम्रो छ मोलारिटीको विषयमा पनि मैले जस्ट अघिल्लो लेक्चरमा भनेको छु। After then this is the new formula normality. नर्मालिटीको विषयमा अलिअलि म यो लेक्चरमा भन्छु। नर्मालिटी रिलेटेड यो चाहिँ न्युमेरिकल हो। नर्मालिटी भनेको के हो भन्ने कुरा आउँदो हो नि त हैन। नर्मालिटी भनेको number of gram equivalent of solute divided by volume of solution in litre. This is the first formula. अर्को फेरि mass of solute in gram divided by volume of solution in litre into 1 by equivalent mass. This is the another formula. यदि अर्को फेरि हामीले चाहिँ ग्राम पर लिटर लिइदिने हो भने simple we got the equivalent mass. This is the another formula. अब त्यस्तै गरेर यदि हामीसँग चाहिँ पर्सेन्टेज डब्लु बाई डब्लु छ भने डब्लु बाई भी छ भने into 10 by equivalent mass गर्ने हो भने this is also new formula. यो फर्मुला कसरी आयो, कसरी यो चाहिँ लेखिएको भन्ने लाग्छ भने भोलुमेट्रिक एनालाइसिसको फर्स्ट च्याप्टरदेखि नै नयाँ विद्यार्थीहरूले प्लिज प्रोपरली बुझ्नको लागि चाहिँ मैले त्यहाँनिर प्र्याक्टिकल नलेज नै तरिकाले मैले बुझाउने प्रयास गरेको छु। त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला, म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु है। ओके, ल त्यस्तै गरेर अर्को भनेको चाहिँ डब्लु बाई डब्लुको यदि स्पेसिफिक ग्राभिटी दिएको छ भने into 10 by equivalent weight गरिदिने हो भने it also gives the normality. त्यस्तै गरेर भी डब्लु बराबर भिएन बाई 1000 जुन छ यो वालामा पनि हामीले के पाउँछौँ त नर्मालिटी पाउँछौँ। हामी सबै नै हेर्नेछौँ है। ल मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। ओके, यो चाहिँ हाम्रो एनइबीमा आस्क गरेको क्वेसन हो नर्मालिटीको विषयमा। ल यहाँ हेरौँ है, दिएको छ। फर्स्टमा क्वेसन बुझौँ। 1.63 gram crystal of oxalic acid is dissolve in 500 cc of its solution. पहिला सुन है, के गरेको छ अरे हामीसँग यहाँ हेर है, यसरी क्रिस्टल फर्ममा दिएको छ के अक्जालिक एसिड, अनि यो चाहिँ डिजल्भ गरेको छ अरे कतिमा 500 cc of its सोलुसनमा dissolve गरिएको छ। Calculate the normality of its solution, यति नै भनेको छ। यसलाई डिजल्भ गरिएको छ, यसको नर्मालिटी कति हुन्छ, बास खेला त्यति मात्रै हो है। अब दिएको छ सोलुसन गिभन, के के दियो, के के दिएको छ, मास दिएको छ, mass of oxalic acid, mass कति हुन्छ होला, यहीँ दिएकै छ 1.63 ग्राम हो। अब volume of solution 500 cc दिएकै छ हो। क्यालकुलेट the normality पत्ता लगाऊ भन्दैछ हो, बराबर वाट हो। अब हामीलाई के थाहा छ अक्जालिक एसिडको के हुनु पर्यो, मलिकुलर। अब मलिकुलर मास त थाहा हुनु पर्यो, त्यो मात्रै थाहा भएर भएन, इक्विभ्यालेन्ट वेट पनि थाहा हुनु पर्यो, इक्विभ्यालेन्ट मास पनि थाहा हुनु पर्यो हो। Equivalent mass of oxalic acid, अब अक्जालिक एसिडको मलिकुलर फर्मुला थाहा हुनु पर्यो। सुरुमा के थाहा हुनुपर्छ अरे, अक्जालिक एसिडको मलिकुलर फर्मुला थाहा हुनुपर्छ। COH whole 2.2H2 हो यसको चाहिँ यो मलिकुलर फर्मुला है। अब इक्विभ्यालेन्ट मास त थाहा हुनु पर्यो नि त, त्यसको लागि त के गर्नु पर्यो त, अब यसमा कति चार्ज डिस्प्लेस हुन्छ हैन, नम्बर अफ चार्जेस त क्यालकुलेट गर्नु पर्यो नि त, 2 हुन्छ भने पछाडि लेख्नु पर्यो हैन। अब यहाँ हेर त क्यालकुलेट गर, फटाफट गर, 2 इन्टु 45 हैन plus sorry 2 plus 45 plus 2 plus 18 गर्नु पर्यो कि परेन, पऱ्यो नि त हैन। यतिको यो 45 भयो, यसलाई यसो गरौँ, इन्टु दुईवटा छ नि त हामीसँग, यहाँ 2 2 छ, त्यही भएर यसलाई इन्टु नै गरौँ ल। यसलाई यदि इन्टु डिभाइड बाई यसको चार्ज भनेको कति हो, यो एसिडको फर्ममा लेख्नु पऱ्यो नि त। यो भनेको के हो, बेसिसिटी हो। बेसिसिटी भनेको number of H plus ion कति रिमुभ हुन्छ, यति गरिदिने भने simple we got the 63। अब मैले भनेको छु, मैले पटक पटक भनेको छु सबैलाई, फर्मुला याद गर, फर्मुला याद गर, फर्मुला याद गर भनेको छ छैन। यहाँ हेर त, यो फर्मुलामा हेर, यहाँ हेर त, हामीलाई निकाल्नु पर्ने के छ, नर्मालिटी छ, वेट पनि दिएको छ, भोल्युम पनि दिएको छ हो, इक्विभ्यालेन्ट वेट पनि हामीले पत्ता लगाइसक्यौँ, नर्मालिटी निकाल्नु छ।
अब यहाँ हेर त, अब यहाँबाट क्रस मल्टिप्लिकेसन गरेर डाइरेक्ट यन बराबर लेखिदिइहाल। यन बराबर W into 1000 by VE गर्दा भयो, यो फर्मुला आयो। त्यही भएर फर्मुला याद गर भनेको क्या, मैले पटक पटक भनिरहेको छु तिमीलाई याद गर। डब्लु कति दिएको छ हाम्रो वेट, यहाँ हेर है मास 1.63 इन्टु, यसमा त कसैलाई पनि समस्या छैन होला, छ त समस्या? समस्या छ भने भनिहाल है। 1 पोइन्ट कति छ अरे हाम्रो यहाँ 63 छ है, 1.63 छ। अब अर्को यो 1000 छँदैछ जस्ताको त्यस्तै, यसमा समस्या भएन। भोल्युम कति छ यहाँ हेर, भोल्युम 500 दिएकै छँदैछ। इक्विभ्यालेन्ट वेट कति निकाल्यौँ, 63 निकाल्यौँ। अब क्यालकुलेट गर हो, मैले क्यालकुलेट गर्दाखेरि मेरो भ्यालु भनेको 0.2 एन आएको छ, 0.2 एन आएको छ। That is the normality of this solution. सक्यो। अब यहाँ रे, अब क्यालकुलेट the amount of, अर्को हेर त, calculate the amount of KMnO4 required to prepare 250 cc of 0.1 N KMnO4 solution in acidic medium. Amount निकाल भनेको छ। यो जस्तै सुन है, हामीसँग एउटा भोलुमेट्रिक फ्लास्क छ, हेर है भोलुमेट्रिक फ्लास्क छ। अब यसमा चाहिँ तिमीलाई 0.1 एनको सोलुसन बनाऊ, यो चाहिँ 250 सिसीको छ होइन, एसिडिक मिडियममा तिमीसँग KMnO4 छ भने तिमीलाई यतिको सोलुसन बनाउनुको लागि तिमीलाई कति चाहिँ अमाउन्ट चाहिन्छ, वेट यसको कति चाहिन्छ त, वेट क्यालकुलेट गर भनेको है। ल भइहाल्यो। अब यहाँ निकालौँ। अब सुरुमा के दिएको छ हाम्रो सोलुसन गिभन, हामीलाई के दिएको छ, नर्मालिटी दिएको छ, नर्मालिटी दिएकै छ। यन बराबर कति छ, 0.1 एन छ। यसमा कसैलाई केही प्रब्लम छ, दिएकै कुरा लेख्दैछु म, यदि बुझेन भने कमेन्ट गरिहाल है। अब अर्को के छ हाम्रो भोल्युम अफ सोलुसन भी बराबर कति दिएको छ, 250 दिएको छ सिसी, भइहाल्यो। अब अर्को यहाँ रे एउटा त दियो हामीलाई, अर्को निकाल्नुपर्ने के छ, वेट अथवा amount of MnO4, W बराबर वाट। अब यो त थाहा छ हामीलाई। अब इक्विभ्यालेन्ट वेट त्यो पनि के भन्दैछ यहाँ है, एसिडिक मिडियममा KMnO4 को इक्विभ्यालेन्ट वेट निकाल भन्दैछ। Equivalent weight of KMnO4। अब यो एसिडिक मिडियममा चाहिँ के हुन्छ भने नि, अक्सिडेसन र रिडक्सन हेर्नुपर्छ। अगाडिको लेक्चरमा मैले गराइदिएको छ प्रोपरली, यदि नयाँ छौ भने भोलुमेट्रिक एनालाइसिस सर्च गरेर प्रोपरली बुझ्छौ, 1 2 clear, 1 2 cut clear हुन्छ है। ल KMnO4 को के छ हाम्रो हो, molecular mass by change in oxidation number हो होइन। अब पोटासियमको कति हुन्छ भनेर पनि त थाहा पाउनु पऱ्यो नि त हो। यसको 39 भयो प्लस यसको 55 भयो प्लस 16 इन्टु 4 भयो। अब यसको यहाँ डिभाइड बाई गर, फटाफट डिभाइड गर। हाम्रो कति छ अक्सिडेसन चेन्ज इन नम्बर 5 हो। अब यति क्यालकुलेट गर्ने हो भने कति आउँछ, यति क्यालकुलेट गर 31.6 आयो। यति भयो, यति त कुरा बुझ्यो नि होइन, नयाँ हुनेले पनि बुझ्छ यति त। अब अहिलेको फर्मुला, यहाँनिरको फर्मुला याद गर, फर्मुला याद गर भनेको मैले यो है, यो फर्मुला यो लाग्यो है। यसमा कसैलाई केही समस्या छ? छैन होला। ल फर्मुला हेर है, अब हामीलाई चाहिएको छ डब्लु बराबर VEN by 1000, यो वाला फर्मुला लगाइदिइहाल। भोल्युम दिएको छ 250, इक्विभ्यालेन्ट अहिलेको वेटमा पाइ नै हाल्यो 31.6 इन्टु नर्मालिटी कति दिएको छ 0.1 दिएकै छँदैछ, यो लेख्नु पर्दैन किनभने वेट ग्राममा हुन्छ, भइहाल्यो, डाइरेक्ट गर्दा भइहाल्यो। ल अब यसलाई क्यालकुलेट गरिहाल, फटाफट क्यालकुलेट गरिहाल। 0 पोइन्ट मेरो क्यालकुलेटरमा कति आयो भने 0.79 ग्राम आयो। That is the amount of के। ल सबैजनाले हेरौँ, एकदमै ध्यान दिउँ। यो चाहिँ लङ क्वेसन हो अनि यो क्वेसन चाहिँ many time asks in यो फाइनल एक्जाम। पहिला बुझौँ ल, यहाँ के छ भने सल्फ्युरिक एसिडको चाहिँ एउटा H2SO4 को स्टोक सोलुसन छ हो। त्यसमा पनि के छ भने यो चाहिँ 90% छ हैन। अर्को भनेको हामीलाई दिएको छ स्पेसिफिक ग्राभिटी हो। अनि अर्को के भन्दैछ भने नर्मालिटी यन बराबर वाट, यो पत्ता लगाऊ भन्दैछ क्वेसनले हैन।
अनि त्यस्तै गरेर अर्को भनेको तिम्रो मोलारिटी पनि पत्ता लगाऊ भन्दैछ हो, अर्को ग्राम पर लिटर पनि पत्ता लगाऊ भन्दैछ, अनि अर्को भनेको डब्लु बाई भी पनि पत्ता लगाऊ भन्दैछ। यो चाहिँ धेरैचोटि सोधेको छ हैन। अनि त्यही भएर मैले तिमीहरूलाई के भनेको छ जहिले पनि भन्दाखेरि क्वेसनको फर्मुलाहरू चाहिँ के गर, फर्मुलाहरू याद गर, फर्मुलाहरू याद गर भनेर मल्टिपल टाइम्स भनेको छ। र त्यस कारणले गर्दा if you are new here, पहिला पज गर, अहिलेको फर्मुलाहरू बनाऊ, त्यसलाई याद गर्नै पर्छ अनि मात्रै सहज हुन्छ हैन। यहाँ है अब हामीलाई डाइरेक्ट दायाँ बायाँ केही नगर्ने, फर्मुला याद छ भने फर्मुलामा ड्याङ्ग लगाइदिइहाल्ने, फर्मुलै हो मेन, अरू केही पनि होइन। नर्मालिटी बराबर के छ हाम्रो फर्मुला यहाँ है, के छ डब्लु बाई डब्लु यो हो कि होइन, इन्टु स्पेसिफिक ग्राभिटी हो, इन्टु 10 बाई हाम्रो के छ इक्विभ्यालेन्ट वेट हो कि होइन, इक्विभ्यालेन्ट वेट अफ सोलुट हो कि होइन, यो फर्मुला हो कि होइन हो। अब हामीलाई थाहा छ, we know, हामीलाई के थाहा छ इक्विभ्यालेन्ट वेट अफ H2SO4 को, H2SO4 को यति हो कि होइन, मोलिकुलर मास बाई बेसिसिटी हो कि होइन। अब यदि हेर्ने हो भने यो कति हुन्छ त 98 बाई 2 हो, यसको भनेको 49 हो कि होइन, सकिहाल्यो त, नर्मालिटी आइहाल्यो। त्यही भएर फर्मुला याद गर, फर्मुला याद गर भनेको त्यति नै हो हो। अब दिएको छ यहाँ हेर डब्लु बाई डब्लु दिएको छ, यहाँ हेर पढ क्वेसन, 90% बाई वेट दिएको छ, सिधै लगाइदिइहाल 90 इन्टु स्पेसिफिक ग्राभिटी भनेको 1.20 दिएकै छ, 10 छँदैछ हाम्रो। अब हेर त यहाँनिर निकालेको छ कति 49 हो कि होइन हो। ल क्यालकुलेट गर। अब मेरो क्यालकुलेटरमा चाहिँ कति आयो भन्छ भने 22.04 एन आयो। That is the normality, यो फ्याक्टर हो, यो यसको युनिट हो है, त्यति कुरा बुझ। अब अर्को कुरा, फर्मुला त याद हुनु पऱ्यो नि त। अर्को के भन्दैछ, मोलारिटी भन्दैछ। के भन्दैछ अरे, मोलारिटी भन्दैछ। अब हामीलाई एउटा रिलेसन छ, रिलेसन हामीलाई थाहा छ पनि होला होइन, थाहा नहुनेहरूले प्लिज गएर अगाडिको लेक्चर चाहिँ हेरिदेऊ, अनि त्यस पछाडि चाहिँ हामीलाई सबैलाई फिल्लिलिली भइहाल्छ ल। यसमा केही पनि छैन। नर्मालिटी बराबर मोलारिटी इन्टु बेसिसिटी छ, यो वाला फर्मुला छ हामीसँग, यसमा कसैलाई पनि प्रब्लम हुँदैन होला। अब हामीलाई त निकाल्नु पर्ने मोलारिटी छ, that is N by basicity हो, यसरी निकालिहाल। अब नर्मालिटी कति आएको छ, 22.04 आएको छ, डिभाइड बाई बेसिसिटी भनेको कति छ, 2 छ। अब यसको यदि गर्ने हो भने कति आउँछ, 11 पोइन्ट यहीँ डाइरेक्ट आइहाल्यो त 02 एम, क्यापिटल एम, यसको मोलारिटी आयो। एउटा यो निकाल्नु भनेको छ। अर्को यहाँ आएर ध्यान दिएर हेर, ध्यान एकदमै दिएर हेर। अर्को के निकाल्नु भनेको छ, gram per litre, gram per litre निकाल भनेको छ होइन। अब नर्मालिटीकै एउटा फर्मुला छ, तिमीहरूलाई अगाडिको हेर त, त्यहाँ अगाडि पज गर, तिमीहरूले बनाएको नोटमा हेर तिमीहरूको फर्मुला छ कि छैन, पहिला याद गर। मैले पटक पटक भनेको छ है नर्मालिटीको कन्सेप्टमा। नर्मालिटी बराबर के छ हाम्रो फर्मुला, यहाँ हेर त, gram per litre by equivalent weight of solute हो कि होइन, इक्विभ्यालेन्ट वेट अफ सोलुट हो कि होइन। यदि त्यस्तो हो भने ग्राम पर लिटर भनेको त यस्तो भयो कि भएन, N into equivalent weight of के आयो त, सोलुट आयो कि आएन, आयो। अब नर्मालिटी कति आएको छ हाम्रो, यहाँ आएर ध्यान देऊ, यहाँ कति आएको छ माथि नर्मालिटी 22.04 इन्टु अब इक्विभ्यालेन्ट वेट अफ सोलुट कति आएको छ याद गर। अब इक्विभ्यालेन्ट वेट कति आएको छ, 49 छँदैछ हाम्रो यो पाटोमा, मैले यहाँ अघि नै लेखिदिइसकेको छ। मल्टिप्लाई गर, पखै मल्टिप्लाई गर्दाखेरि तिम्रो क्यालकुलेटरमा कति आयो, पज गरेर गरिहाल गरिहाल गर त। अब मेरोमा भन्ने हो भने 1079 हो .96 ग्राम पर लिटर आयो ल, मेरोमा यति आइहाल्यो। अब अर्को निकाल भनेको छ, के निकाल भनेको छ, डब्लु बाई भी। यो फर्स्ट सेकेन्ड लेक्चरमा गएर हेरिहाल यो फर्मुला, नभए तिमीले नोट बनाएको छ भने त्यहाँ फर्मुला हेरिहाल। अर्को हाम्रो के छ, यसको फर्मुला छ ग्राम पर लिटर बाई यदि 10ले डिभाइड गरिदिने हो भने वेट बाई भोल्युम आउँछ। अब ग्राम पर लिटर कति आयो यहाँ आइहाल्यो। कहिलेकाहीँ डाइरेक्ट यो ग्राम पर लिटर नदिकन यो पनि दिन सक्छ, त्यस्तो भयो भने याद गर्ने फर्मुला 96 बाई 10 गर, यदि 10 गर्ने भने तिम्रो क्यालकुलेटरमा कति आउँछ हेर, एकचोटि चेक गर। मेरोमा आउँछ 1.709997। ल अब फेरि तिमीहरूलाई लाग्लो यो 100% भन्दा माथि पनि आउँछ र आउँछ है, आयो त अब गर्ने के, सकियो त खेला, कुरा बुझ्यो। ल यसमा यहाँ हेर है, यदि अझै पनि पजल भयो भने please take a screenshot without take any kind of hesitation. यसको स्क्रिनसट चाहिँ लिइहाल तिमीहरू यदि नयाँ छौ भने पनि, अथवा गर्न सक्छौ भने यो फर्मुला माथिको क्वेसन हेरेर, यो क्वेसन मजाले हेर त, क्वेसन हेर त, क्वेसन हेऱ्यो, बिस्तारै हेर, कपी गर, नभए पार्ट पार्टको स्क्रिनसट लिँदा पनि केही समस्या छैन। ल अर्को त्यस्तै गरेर एकदमै मेनी टाइम्स आस्क क्वेसन छ यहाँ है। Liquid ammonia, that is the ammonia दिएको छ हामीसँग। NH3 has the specific gravity यति दिएको छ and it contain 25% by mass. What the mass and volume of NH3 gas at NTP is required to prepare 10 liter of the solution भनेको छ। अब यहाँ तिमीले क्वेसनै बुझ्दैनौ। यहाँ के भन्दैछ भने लिक्विड छ अरे, हेर है, अमोनिया हेज स्पेसिफिक ग्राभिटी छ अरे त्यसको पनि हो, यसले चाहिँ कन्टेन गरेको छ बाई मास। अब यो भनेको के हो, डब्लु बाई डब्लु हो, यति कुरा थाहा पाउनु पऱ्यो होइन। अनि अर्को भनेको के छ त तिम्रो, यहाँ के निकाल भनेको छ, यहाँ है सुरुमा निकाल भनेको छ मास निकाल भनेको छ, कसको, अमोनियाको। पहिला यहाँ हेर, दिमाग केही नलगाऊ तिमी, फर्मुला मात्र याद गर। सुरुमा मैले सोलुसन लेखिहालेँ। अब हामीसँग दुईवटा फर्मुला लगाउँ यहाँ है, यहाँ त स्पेसिफिक ग्राभिटीवाला पनि आयो, नर्मालिटी। तिमीहरूलाई मैले किन भनेको भन्दाखेरि तिमीलाई मैले याद गर भनेर फर्मुला भने हो नि त होइन, यदि याद गऱ्यो भने चाहिँ एकदमै हेल्प हुन्छ है। स्पेसिफिक ग्राभिटी इन्टु 10 बाई के हुन्छ, इक्विभ्यालेन्ट वेट हो किन हो, इक्विभ्यालेन्ट वेट अफ सोलुट। यति कुरा सकियो। यसमा कसैलाई पनि समस्या छ भने प्लिज भनिहाल है, यसमा कसैलाई पनि समस्या हुनु भएन, कुरा बुझ है। अब भोल्युम दिएको छ हामीलाई 10 लिटर भनेर, सकिहाल्यो। यसलाई इक्वेसन 1 मान, यसलाई सजिलो तरिकाले गर्नुपर्छ है हामीले। ल नर्मालिटी, अब अर्को पनि लगाउँ फर्मुला, के छ, मास इन ग्राम। यो तिमीले फर्मुला गरेको छ नि त होइन, इक्विभ्यालेन्ट वेट अफ सोलुट होइन। अब इन्टु यो थाहा छ भोल्युम, त्यहाँ हेर माथि volume of solution in litre, यसलाई 2 लगाऊ। अब हेर्ने हो भने त दुइटैको नर्मालिटी, यो भन्न खोजेको दुइटैको नर्मालिटी त जसरी गरे पनि एउटै आउनु परेको पनि होइन। अब डाइरेक्ट गरौँ, केही नगरौँ, equating the equation 1 and 2, यसलाई इक्वेट गर्ने भने त सेम आयो भ्यालु, तिमीहरू नझुक्क। यहाँ के छ, डब्लु बाई डब्लु छँदैछ हो, into specific gravity into 10 by, यहाँ त दिएकै छ इक्विभ्यालेन्ट वेट अफ सोलुट बराबर मास इन ग्राम बाई यो के छ, equivalent weight of solute into यो भी दिएकै छ। यति फर्मुला आयो जस्ताको त्यस्तै। यो इक्विभ्यालेन्ट वेट, यो इक्विभ्यालेन्ट वेट काटियो। यहाँ हेर मजाले ध्यान देऊ। अब हामीलाई त के चाहिएको छ त, मास इन ग्राम चाहिएको हो नि त। अब यसलाई हेर त, यसलाई राखिदिने हो भने तिमी गर डब्लु बाई डब्लु हो into specific gravity into 10 into V आयो यहाँ है। अब अर्को के छ हामीसँग, यो यसमा के छ, यसमा केही समस्या छ कसैलाई? यति नै आयो। यहाँ डिभाइडेड डिभाइड काटिहाल्यो, सकिहाल्यो। अब लगाइदेऊ। यहाँनिर हेर्दा माथि के दिएको छ, मास बाई मास भनेको छ, डब्लु बाई डब्लु दिएको छ, 25% लगाऊ हो। स्पेसिफिक ग्राभिटी भनेको कति छ, 0.91 छ। क्वेसन पढ है, क्वेसन चाहिँ पढ्नु पऱ्यो है। इन्टु 10 छ। भोल्युम अफ सोलुसन रिक्वायर्ड कति बनाऊ भनेको छ, 10 लिटरको केस छ। अब तिमीहरू बट्टाबट क्यालकुलेट गर, क्यालकुलेट गरेर मैले के गर्दैछु, मास इन ग्राम कसको, अमोनियाको, अमोनियाको खेला हो बास। अब यसलाई क्यालकुलेट गर्दा कति आयो ग्राममा। अब यो त ग्राममा झिक्नु पऱ्यो नि त, छिटो छिटो याद गर। अब यसलाई हेर्ने हो भने मेरो क्यालकुलेटरमा चाहिँ 2275 ग्राम आयो। अब यसलाई केजीमा लैजाउँ ल अहिले, किनभने एनटिपीमा भनेको छ नि त क्वेसन, त्यही भएर हामीले यसलाई हजारले डिभाइड गर्ने हो भने, थाउजन्डले डिभाइड गर्ने भने we got the 2.275 KG भेटिहाल्छौँ ल। यदि यसमा कसैलाई के छ समस्या, मास अफ अमोनिया यति, त्यो पनि के रिक्वायर्ड मास है, कति चाहिन्छ भनेको छ नि त होइन, रिक्वायर्ड प्रिपेयर गर्नको लागि यो मास इन ग्राममा। अब त यो भइहाल्यो, फेरि भनेको जोगीले लाउने होइन, it's again होइन, झुक्केला फेरि। अब एनटिपीमा यहाँ हेर है, अट एनटिपीको केस यहाँ त क्वेसनले भनेको छ नि त। अब हेर त अमोनियाको NH3 को कति हुन्छ, 14 प्लस 3, यो भनेको कति हो, 17 ग्राम हो कि होइन? याद गर, यो याद गर, मैले भनिरहेको छु। अब हेर त 17 ग्राम अफ अमोनिया होइन is equal to the कति हुन्छ, तिमीलाई त थाहा हुनु पऱ्यो, 22.4 हो लिटर अफ NH3 हुनु पऱ्यो कि परेन हो, एमोनिया ग्यास हुनु पऱ्यो। यहाँ हेर है, सकिहाल्यो। अब हामीलाई त दिएको छ नि त, हामीले त कति ग्राममा निकालेको छौँ, यहाँ हेर, यहाँ कति ग्राममा निकालेको छौँ, यहाँ 2275 of ammonia is equal to the unitary method लगाएको है, 2.24 by 17 into 2275 यति आयो। अब यति भनेको कति आउँछ, यो लिटर चाहियो नि त हामीलाई त हो, रिक्वायर्ड त भोल्युम चाहिएको छ हो। अब यसमा कति छ यहाँ हेर, ध्यान देऊ, मजाले ध्यान देऊ तिमीहरू। यसमा हेर त, यहाँ क्यालकुलेट गर्दा मेरो क्यालकुलेटरमा कति आउँछ भने नि, पहिला यहाँ हेर है, 2997.64 लिटर आयो मेरो क्यालकुलेटरमा। This is the final required volume. यसमा कसैले बुझेन भने प्लिज गएर कमेन्ट गरिदेऊ है ल। मलाई जहाँसम्म लाग्छ यसमा बुझ्नु चाहिँ पर्ने हो होइन, यदि नबुझ्न पनि सकिन्छ होइन, बुझेन भने प्लिज बुझेन भनिदेऊ। यसमा अलिकति गाह्रो भयो होला, तर यदि हामीलाई फर्मुला याद भयो भने चाहिँ गाह्रो हुँदैन। त्यस कारणले गर्दा मैले पटक पटक भनिरहेको छु, फर्मुला याद गर, फर्मुला याद गर, मजाले याद गरिदेऊ। Okay, thank you everyone.